नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज म एउटा नयाँ कन्ट्रोभर्सियल विषय हाम्रो मानसिक समस्यामा सधैँभरि बहसको विषय भइरहेको छ गाँजा। गाँजाको विषयमा म यहाँ केही भन्न गइरहेको छु। यङ जेनेरेसन्सहरूमा गाँजा खाने एकदमै कमनली आइरहेको छ। रक्सी जति कमन छ गाँजा पनि नपत्याउने हिसाबमा समाजमा चाहिँ एकदमै बढी खाने चलन भइरहेको छ। अब युथहरूसँग कुरा गऱ्यो भने उहाँहरू के भन्नुहुन्छ भने अमेरिकामा, क्यानाडामा गाँजाहरू चाहिँ लेगलाइज छ अथवा गाँजाको मेडिसिनल युजहरू पनि छ, गाँजाले मान्छेलाई क्रिएटिभ बनाउँछ, गाँजाले मलाई खुसी बनाउँछ, हाई बनाउँछ भनेर भन्नुहुन्छ होइन। तर अब यो गाँजा खाएपछि मलाई राम्रो महसुस हुन्छ भन्ने हिसाबमा चाहिँ धेरै युथहरूले चाहिँ 15-16 वर्षदेखि नै चुरोट खाँदाखेरि चाहिँ एक्सपेरिमेन्टल स्वरूप चाहिँ इभन तपाईँहरूलाई अचम्म लाग्न सक्छ, तपाईँको छोराछोरीहरू डक्टर पढ्दै हुनुहुन्छ, इन्जिनियर पढ्दै हुनुहुन्छ भने पनि होस्टेलमा बस्ने केटाकेटीहरूमा पनि यो सेवन चाहिँ अत्याधिक रूपमा पाइन्छ है। अब हामी कहाँ आउने व्यक्ति है त, हामीकोमा जस्तै म मानसिकको चिकित्सक हो भने हामी कहाँ गाँजा खाएर आउने व्यक्तिको सङ्ख्या पनि उत्तिकै छ। तर हामी कहाँ आउने व्यक्ति चाहिँ गाँजा खाएर गाँजा छोड्नका लागि भन्दा पनि गाँजाले समस्या निम्त्याएपछि आउनेको सङ्ख्या बढी छ। जस्तै एङ्जाइटीको समस्या लिएर आउनुहुन्छ, डर लाग्यो, ढुकढुक भयो, छटपट्टि भयो, आतुरी भयो, सास फेर्न गाह्रो भयो, निद्रा लागेन, मर्छु कि क्या हो, हार्ट एट्याक आउँछ कि क्या हो भन्दै आउनुहुन्छ। अनि बुझ्दै जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ गाँजा खाएको, अझै शिवरात्रिको वरिपरि चाहिँ धेरै मान्छेहरूले चाहिँ भगवान्को लड्डु खाँदाखेरि चाहिँ, शिवरात्रिको लड्डु प्रसाद खाँदाखेरि चाहिँ त्यसबाट चाहिँ एङ्जाइटी अट्याक आएको भनेर पनि भन्नुहुन्छ। भनेपछि यो चिज चाहिँ एकदमै बढेको देखिन्छ। नम्बर 1 इमिडिएट इफेक्ट भन्छौँ हामी, इमिडिएट इफेक्ट अफ क्यानाबिस एउटा पार्ट। त्यस्तै गरेर कति मान्छेमा चाहिँ यही इमिडिएट इफेक्टमा पर्सेप्चुअल डिस्टर्बेन्सेसहरू हुन्छ, जस्तै गरेर डेजाभु जस्तो, ज्यामेजभु जस्तो, अथवा चाहिँ नभएका चिजहरू देख्ने, नभएका कुराहरू सुन्ने होइन गाँजाहरू खाइसकेपछि। अनि कति मान्छेलाई चाहिँ त्यसले चाहिँ ब्याड ट्रिप दियो, मलाई त मजा आएन भन्ने यस्ता खालका चिजहरू चाहिँ एकदमै धेरै देखिन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ लगातार गाँजा खाने मान्छेहरूमा चाहिँ के देखिन्छ भने ए मोटिभेसनल सिन्ड्रोम भनेर भन्छौँ हामी। ए मोटिभेसनल सिन्ड्रोम भनेको चाहिँ के हो भने गाँजा खाने मान्छेहरूमा चाहिँ बिस्तारै मोटिभेसन कम हुँदै जाने, इच्छा शक्तिहरू कम हुँदै जाने, विलिङ पावर कम हुँदै जाने, कोठामै बस्ने, एक्सर्साइजहरू गर्न पनि मन नलाग्ने, मान्छेसँग बोल्न पनि मन नलाग्ने र आफ्नो डेली फङ्सन गर्नका लागि हरेक दिन गाँजा खानै पर्ने, गाँजा खाएन भने चाहिँ लो फिल गर्ने, अनि यस्तो खालको समस्याहरू चाहिँ एकदमै बढी देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ स्लोनेस जस्तो, ब्रेनको कग्निटिभ एबिलिटीमै कम भएको जस्तो, यो खालको समस्याहरू चाहिँ म्यासिभ वेमा देखिन्छ होइन। त्यसैले गाँजा खाएर केही नहुने पनि छन् होइन, महिनामा एकचोटि मात्रै गाँजा खाएर मलाई राम्रो महसुस भइरहेको छ भन्ने मान्छेहरू पनि छन्। तर त्यसलाई एउटा व्यक्तिको अनुभवसँग कम्पेयर गरेर मलाई केही भएको छैन, मेरो साथीले पनि खाए हुन्छ अथवा त पनि खा भनेर भाइलाई खुवाउने, दाइलाई खुवाउने, साथीलाई खुवाउने गर्दाखेरि मैले साथीले भनेर खाएको तर मलाई त्यसले प्रभाव पार्यो भनेर चाहिँ फेरि त्यसको समस्या लिएर आउनेको सङ्ख्या पनि उति नै छ। त्यही भएर तपाईँले गाँजा खान दिँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको अनुभवलाई लिएर आउँदैन। किनभने जस्तै हामीले चुरोट smoking is injurious to health, चुरोटले फोक्सो बिगार्छ भन्छौँ, चुरोट खाने सबैलाई टिबी हुन्छ र चुरोट खाने सबैलाई निमोनिया हुन्छ र चुरोट खाने सबैलाई दम हुन्छ र, तर पनि मान्छेलाई चुरोट नखाऊ भनेर भनिएको छ नि। रक्सी खाने सबैको कलेजो बिग्रन्छ र रक्सी खाने सबैलाई चाहिँ लिभर ड्यामेज हुन्छ र, होइन र। तर तपाईँले लगातार कति युज गरिराख्नु भएको छ। तर विज्ञानले के भन्छ भने लगातार रूपमा चाहिँ कोही मान्छेले गाँजा खान्छ भने उसलाई पक्कै पनि लङ रनमा मानसिक समस्या र कतिपल्ट सिजोफ्रेनिया जस्तो कडा मानसिक समस्या पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँहरूले चाहिँ के विचार गर्नु पर्यो भने साथीहरूको ललैमा लागेर रमाइलोको लागि, इन्जोयका लागि भनेर खाँदै गर्दाखेरि केही नहुने सम्भावना त रह्यो, तर भोलि मानसिक रोगको शिकार भइयो भने त जिन्दगीभरि म जस्तो मानसिक चिकित्सकलाई सधैँ भेट्नुपर्छ, जिन्दगी त बर्डन हुन्छ नि त। भनेपछि तपाईँहरूले चाहिँ राम्रोसँग ध्यान दिएर विचार गर्नुहोला कि एक क्षणको रमाइलोको लागि, इन्जोयको लागि, र त्यो एक्सपिरियन्सेस व्यक्तिवाइज भ्यारी गर्छ। एउटाले 10 वर्षदेखि म महिनामा एकचोटि खाइरहेको छु केही भएको छैन भन्ने छ भने अर्कोले एकचोटि गाँजा खाएर पुरै मानसिक समस्या लिएर आउनेको सङ्ख्या उति छ। एकपटक आफूले आफूलाई खानुभन्दा पहिला सोध्नु चाहिँ होला कि मैले गाँजा खाउँ कि नखाउँ भनेर। हस् त, धन्यवाद, नमस्कार।